नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। काठमाडौँ क्षेत्र नम्बर 8 मा रासपाका विराजभक्त श्रेष्ठ विजय, रासपालाई 2-3 सिट, काङ्ग्रेसलाई 1 सिट सफलता। रासपाको अग्रसरता 100 पार। माधव नेपाल आफूसहित सबै स्वतन्त्र, डोल्पामा धनबहादुर बुढाको मात्रै आश। झापा 5 मा बालेन ओली भन्दा 9257 मतले अगाडि। जाजरकोटमा काङ्ग्रेसको अग्रसरता कायमै, एमाले पछ्याउँदै शक्ति बस्नेत तेस्रो। रौतहट 1 मा माधव नेपाल अझै पाँचौं स्थानमै। 3 क्षेत्रमा श्रम संस्कृति पार्टी अगाडि। म्याग्दीमा महावीर पुन दोब्बर मतले अगाडि। सङ्खुवासभा ताप्लेजुङ सीमामा भूकम्प। चितवनका तीनवटै क्षेत्रमा रासपाको अग्रता। भक्तपुर 2 मा एमाले बस्नेत रासपाका खत्रीभन्दा 6000 मतले पछाडि। सोहाङलाई पछि पार्दै श्रम संस्कृतिका सुदीपको अग्रता। विजयको नजिक पुगे पुष्पकमल दाहाल प्रचण्ड। उदयपुरमा रासपा र 2 मा श्रम संस्कृति पार्टीको अग्रता। आज 6:10 बजेको अपडेट। रासपाको पक्षमा जनलहर, कहाँ कहाँ कुन उम्मेद्वारको अग्रता। सप्तरी 3 मा उपेन्द्र यादवलाई पछाडि पार्दै रासपाका चौधरीको अग्रता। देशको उज्जवल भविष्यका लागि मतदान। रासपाका 4 उम्मेद्वार विजय, 102 स्थानमा अग्रता। काठमाडौँ 8 मा रासपाको विराज भक्तको शानदार जित, सबै प्रतिस्पर्धीको जमानत जफत। सर्लाही 2 मा रासपाका रबिनले 4406 मत ल्याउँदा राजेन्द्र महतोको 586। घन्टीको समर्थन रहेका महावीर पुन 3000 भन्दा बढी मतले अगाडि। काठमाडौँ 8 मा रासपाका विराजभक्त श्रेष्ठ लगायतका व्यक्तिहरू निर्वाचित। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न अदालतको आदेश। काठमाडौँ 3 मा राजुनाथको अग्रता कायमै, कुलमानले घटाए मतान्तर। काठमाडौँ 6 मा रासपाका शिशिर खनाल 21,000 मतान्तर सहित विजयी। र सर्लाही 3 को पारम्परिक मतगणना धेरै पछि परे नाडकाजी श्रेष्ठ, घन्टीको भारी मत। महोत्तरीमा चारै क्षेत्रमा को अग्रता, म्याग्दीमा एमाले भन्दा दोब्बर मतले अगाडि महावीर पुन। काठमाडौँको 8बाट विराजभक्त फराकिलो मतान्तरसहित विजय। कञ्चनपुर 1 मा रासपाका जनकसिंह धामीको फराकिलो अग्रता कायम। एमाले र नेकपाको पछिल्लो अवस्था यस्तो। दर्शकवृन्द, अब भने पुरा समाचार। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फराकिलो मतान्तरबाट पछाडि परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार बालेन शाहले 11,941 मतका साथ आफ्नो अग्रतालाई कायम राखिराखेका छन्। एमालेका अध्यक्ष ओलीले 2692 मत प्राप्त गरेका छन्। बालेन र ओली बीचको मतान्तर 9253 रहेको छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी तेस्रो स्थानमा आएको छ। श्रम संस्कृतिका समीर तामाङले 1477 मत पाउँदा नेपाली काङ्ग्रेसकी मधुरा चिमुरियाले 335 मत मात्रै प्राप्त गरेकी छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अस्तित्व जोगाउन बालेन शाहसँग लडीबुडी गरिरहँदा रुकुम पूर्वमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजय बनेका छन्। रुकुम पूर्वको मतगणना अन्तिम चरणमा रहेको र विजय घोषणा गर्न बाँकी रहेको मुख्य निर्वाचन अधिकृत शिवप्रसाद खनालले जानकारी दिएका छन्। बाठा पुष्पकमल दाहाल प्रचण्डले सुनामी आउने थाहा पाएपछि रुकुम पूर्वमा पुगेको सम्भावना बताइएको भए पनि उनी रुकुम पूर्वमा पुगेको जिकिर गरिएको छ। त्यस्तै खोटाङको पारम्परिक मतगणना श्रम संस्कृति पार्टीले अग्रता लिएको छ। श्रम संस्कृति पार्टीका उम्मेद्वार आर्यन राईले 214 मतसहित अग्रस्थानमा छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार वीरकाजी राईले 110 मत ल्याएर दोस्रो स्थानमा रहँदा नेपाली कम्युनिस्ट पार्टीका हरि रोकाले 60 मत ल्याएका छन्। स्थानीय शुभ प्रभात ढकालका अनुसार एमालेका उम्मेद्वार देवविक्रम राईले 59 मत ल्याएका छन्। सो क्षेत्रमा रासपाका रुद्र गिरीले 19 मत मात्रै ल्याएको जनाइएको छ। त्यस्तै सिराहा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को जारी मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार तथा पूर्व मन्त्री बब्लु गुप्ताले तीव्र मतले अग्रता बनाएका छन्। पछिल्लो मत परिणाम अनुसार रासपाका गुप्ताले 1599 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार रामशंकर यादवले 158 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार श्याम सुन्दर चौधरीले 356 मत प्राप्त गरेका छन्। मतगणना जारी रहेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरिबाट विजयको झण्डा फहराउँदै गर्दा रूपन्देही क्षेत्र नम्बर 2 मा रासपाका उम्मेद्वार सुलभ खरेलले आफ्नो अग्रता फराकिलो बनाउँदै लगेका छन्। 33,667 मतगणना हुँदा उनले 22,564 मत ल्याएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले 4,897 र काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 3,139 मत ल्याएका छन्। नेकपाका विश्वदीप पाण्डेले 578 मत ल्याएका छन्। त्यस्तै यस्तै प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना जारी छ। समानुपातिक तर्फ अहिलेसम्म 19,728 मतगणना सकिएको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक तर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अग्रता कायम छ। रासपाले 11,562, काङ्ग्रेसले 3,664, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,752, नेकपा एमाले 1,152 मतसहित चौथो स्थानमा छ। श्रम संस्कृति पार्टीले 441, नेपाली कम्युनिस्ट पार्टीले 392, राष्ट्रिय परिवर्तन पार्टीले 273, नेपाल जनता संरक्षण पार्टीले 78, नेपाल मजदुर किसान पार्टीले 73, एकल चिन्ह जातो चकिया जातो, राष्ट्रिय मुक्ति नेपाल पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले नेपालले 66 मत पाएको छ। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीले 44, जनता समाजवादी पार्टी नेपालले 25, प्रगतिशील लोकतान्त्रिक पार्टीले 24, नेपाल मातृभूमि पार्टीले 19, जनमत पार्टीले 14, राष्ट्रिय जनमोर्चाले 13 मत पाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रारम्भिक मतगणना पछि परेका छन्। मोरङ 6 को मतगणना उनी रासपाका उम्मेद्वारसँग पछाडि परेका छन्। उक्त क्षेत्रमा रासपाकै रुबिना आचार्यले 3423 मत पाउँदा कोइरालाले 728 मत पाएका छन्। नेकपा एमालेका विनोद ढकालले 627 मत प्राप्त गरेका छन्। त्यस्तै इलाम 2मा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेङमाङले पछि परेका छन्। उनलाई श्रम संस्कृति पार्टीका सुदीप राईले उछिनेका हुन्। राईले 1504 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सुवाङले 1359 मत ल्याएका छन्। काङ्ग्रेसका भेषराज आचार्यले 733 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका गोकुल राईले 419 मत प्राप्त गरेका छन्। त्यस्तै म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन दुईवटा स्थानीय तहको मतगणना सकिँदासम्म दोब्बर मतान्तरसहित अग्रता लिएका छन्। निकटतम प्रतिस्पर्धी एमालेका हरिकृष्ण श्रेष्ठले भन्दा पुनले 3437 बढी मत पाएको जनाइएको छ। धौलागिरी र मालिका गाउँपालिकाको 11,201 मतगणना गर्दा पुनले 5508 मत पाएको मुख्य निर्वाचन अधिकृत सूर्यबहादुर थापाले जानकारी दिए। नेकपा एमालेको हरिकृष्ण श्रेष्ठले 2071, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 1656, काङ्ग्रेसका कर्णबहादुर केबीले 1497 र राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोकाले 320 मत पाएका छन्। फागुन 21 गते बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना धमाधम भइराखेको छ। कोशी प्रदेशको प्राय निर्वाचन क्षेत्रको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र श्रम संस्कृति पार्टीले पुराना पार्टीलाई हायलकायल बनाएको देखिएको छ। हालसम्म झापाको 5वटै निर्वाचन क्षेत्रमा भारी मतका साथ रासपाका उम्मेद्वार अगाडि छन्। यस्तै मोरङको 6 र सुनसरीको 4वटै निर्वाचन क्षेत्रमा रासपाका उम्मेद्वार अगाडि छन्। त्यस्तै उदयपुर 1मा रासपा अगाडि देखिएको छ। त्यसबाहेक इलाममा र भोजपुर, उदयपुर र पाँचथरमा श्रम संस्कृति पार्टी अगाडि छ। त्यस्तै ताप्लेजुङमा नेकपा र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। एमालेका सचिव समेत रहेका भानुभक्त ढकालले तेह्रथुममा अग्रता कायम राखेका छन्। यस्तै ओखलढुङ्गा र धनकुटामा पनि एमालेको अग्रता कायम रहेको छ। यस्तै सोलुखुम्बु र सङ्खुवासभामा हालसम्म मतगणना सुरु भएको छैन। इलाम 1 र खोटाङको प्रारम्भिक मत परिणाम सार्वजनिक नभएको जनाइएको छ। त्यस्तै रासपाबाट उम्मेद्वार भएका तर खासै नाम नसुनिएका उम्मेद्वारहरूले ठूला र हेभीवेट नेताहरूलाई हायलकायल बनाएका छन्। यसरी हायलकायल हुनेमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरमा छन्। रासपाका बालेन्द्र शाह ओलीभन्दा झन्डै 9000 बढी मतान्तरले अगाडि छन्। यस्तै झापाकै क्षेत्र नम्बर 2मा पूर्व सभामुख समेत रहेका एमालेका देवराज घिमिरेलाई रासपाका इन्दिरा राणाले निकै पछाडि छाडेकी छन्। राणा यसअघि उपसभामुख रहेकी थिएन। यस्तै झापाको क्षेत्र नम्बर 3मा राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेन पनि रासपाकै प्रकाश पाठकलाई पराजित गर्ने पाठकले पराजित गर्ने अवस्था बन्दै गएको छ। उता झापा 4मा काङ्ग्रेसका देउमान थेबे र एमालेको एलपी साबा जस्ता चर्चित नेताहरूलाई रासपाका शम्भु प्रसाद ढकालले हायलकायल बनाइराखेका छन्। यस्तै मोरङको 2 नम्बर क्षेत्रमा उम्मेद्वार बनेका काङ्ग्रेसका पूर्व मन्त्री मिनेन्द्र रिजाल, मोरङ 3का काङ्ग्रेसका डाक्टर सुनिल शर्मा, मोरङ 4मा पूर्व मन्त्री समेत रहेका नेकपाका नेता अनमलाल मोदी, मोरङ 5मा नेकपाकै पूर्व मन्त्री समेत रहेका शिवकुमार मण्डलदेखि यसअघि स्वतन्त्र रूपमा विजय भएका योगी मण्डललाई पनि रासपाका उम्मेद्वारले निकै पछाडि पारेका छन्। रासपाबाट मोरङ 2मा कृष्ण कार्की, 3मा गणेश कार्की, 4मा सन्तोष राजवंशी र 5मा आशा झा उम्मेद्वार बनेका छन्। ओखलढुङ्गामा एमाले उम्मेद्वार अस्मिता थापा निरन्तर अग्रस्थानमा छिन्। यो समाचार तयार पार्दासम्म उनले 1039 मत पाउँदा रासपाका उम्मेद्वार विश्वराज पोखरेलले पछ्याइरहेका छन्। पोखरेलले 751 मत ल्याएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका काङ्ग्रेस नेता कुमार लुइटेलले 608 मत ल्याउँदा नेकपाको अम्बिर बाबु गुरुङले 226 मत ल्याएर चौथो स्थानमा रहेका छन्। गुरुङले एमालेबाट विद्रोह गरेर नेकपा प्रवेश गरी टिकट लिएका थिए। एमालेकै थापालाई टिकट दिएको प्रति गुरुङले असन्तुष्टि जनाउँदै पार्टी छोडेका थिए। थापा भने लिखु गाउँपालिकाको उपाध्यक्ष पदमा राजीनामा दिएर संसदीय चुनावमा प्रतिस्पर्धा गर्न पुगेकी थिइन्।
प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा काठमाडौँका बाँकी आठवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता कायम राखेको छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँका दुईवटामा सुनिल केसीले 13,886 मतसहित अग्रस्थानमा, दोस्रोमा काङ्ग्रेसले 4,355 मतसहित पछ्याइरहेको छ। त्यस्तै काठमाडौँ 3मा राजुनाथ पाण्डेले 11,972 मतसहित अग्रस्थानमा छन्। उनलाई उज्यालो नेपालका कुलमान घिसिङले 7,745 मतले पछ्याइरहेका छन्। यस्तै काठमाडौँ 4मा पुकार बमले 15,703 मतसहित अग्रस्थानमा छन्। उनलाई काङ्ग्रेसले 4,842 मतले पछ्याइरहेको छ। यस्तै काठमाडौँ 5मा सस्मित पोखरेलले 18,051 मतसहित अग्रस्थानमा छन्। उनलाई काङ्ग्रेसका प्रदीप पौडेलले 5,627 मतले पछ्याइरहेका छन्। त्यस्तै काठमाडौँ 7मा गणेश पराजुलीले 17,281 मतसहित अग्रस्थानमा छन्। उनलाई एमालेका उम्मेद्वार 2,738 मतसहित पछ्याइरहेका छन्। यस्तै काठमाडौँ 8मा विराजभक्त श्रेष्ठले 19,631 मत ल्याएर अग्रस्थानमा छन्। उनलाई नेकपाका उम्मेद्वारले 2,424 मत ल्याएर पछ्याइरहेका छन्। यस्तै काठमाडौँ 9मा डोल प्रसाद अर्यालले 14,348 मतसहित अग्रस्थानमा छन्। उनलाई काङ्ग्रेसका उम्मेद्वारले पछ्याइरहेका छन्। यस्तै काठमाडौँ 10मा प्रदीप विष्टले 23,185 मतसहित अग्रस्थानमा छन् भने उनलाई काङ्ग्रेसको हिमाल कार्कीले 5,610 मत ल्याएर पछ्याइरहेका छन्। काठमाडौँको क्षेत्र नम्बर 1मा रन्जु नेउपाने, क्षेत्र नम्बर 6बाट शिशिर खनाल विजय भइसकेका छन् भने बाँकी विजय हुन बाँकी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले रुकुम पूर्वबाट खाता खोलेको छ। नेकपाका संयोजक प्रचण्डले 10,240 मतसहित विजय भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका लीलामणि गौतमले 3,462 मत मात्रै पाए। काङ्ग्रेसकी कुसुम देवी थापाले 3,081 मत पाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 694 मत ल्याएको छ। उता वीरगञ्ज पर्सा प्रतिनिधि सभा सदस्य निर्वाचनमा पर्साको चारवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारले अग्रता लिएका छन्। पर्साको मुख्य निर्वाचन अधिकृत गायत्री प्रसाद रेग्मीले पर्साको क्षेत्र नम्बर 1मा 7,736 मत गन्दा रासपाको उम्मेद्वार बुद्धिप्रसाद पन्तले 3,404 मत प्राप्त गर्नुभएको जानकारी दिए। उम्मेद्वार पन्तलाई नेकपा एमालेका उम्मेद्वार प्रदीप यादवले 1,638 मत ल्याएर पछ्याइरहेका छन्। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार अनिल कुमार रङ्गाटाले भने 1,362 मत प्राप्त गरेका छन्।